मिठो स्वागतको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय व्यक्तित्व, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, संरक्षक, सल्लाहकार, अब हामीले दोहोरी सम्राट भनेर पुकारिरहेका छौँ, हाम्रो आदरणीय व्यक्तित्व, हाम्रो अभिभावक, म प्रजापति पराजुली दाईप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र स्टेजमा रहनुहुने हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ यहाँ, मैले नाम लिनै पर्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, बहुचर्चित लोकदोहोरी गायक आदरणीय पुरुषोत्तम नेउपाने दाई पनि यही हुनुहुन्छ, उहाँलाई पनि मेरो एकदमै धेरै धेरै सम्मान छ। र स्टेजमा धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र आज यो पोखरा महोत्सवमा यो आउने अवसर मिल्यो, यो अवसरको लागि म हाम्रो आयोजकजीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय हाम्रो लालकाजी गुरुङ दाई लगायत उहाँको टिमलाई र विशेष त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य बहुचर्चित लोक तथा दोहोरी गायक जीवन दाहालप्रति हार्दिक सम्मान छ। आदरणीय शिवहरि ढुङ्गानाप्रति हार्दिक सम्मान छ। सबैलाई सम्मान। सरस्वतीजी हुनुहुन्छ यहाँ, हाम्रो तुलसाजी हुनुहुन्छ यहाँ, हाम्रो ईश्वर सिंह हुनुहुन्छ, हाम्रो करण तामाङ हुनुहुन्छ र हाम्रो सबैलाई धेरै धेरै सम्मान। हाम्रो प्रतियोगी भाइ बहिनीलाई पनि मेरो सम्मान छ, हाम्रो म्युजिसियन साथीहरूलाई पनि सम्मान छ। यो सम्मानसँगै तपाईँहरू सबैलाई मेरो हृदयदेखि मनदेखि धेरै धेरै नमस्कार टक्राउन चाहन्छु। नमस्ते। ओके, सन्चै हुनुहुन्छ पोखरा? तपाईँहरूसँग त भेट भएको भई होइन हुन पाइराखेका छौँ, एकदमै खुसी लागिरहेको छ पोखरामा। के भयो दिदी? साउन्ड गाऊ? ए हस्, म त गाइहाल्छु नि। हजुर आत्तिनु भएको छैन नाच्नलाई हो? हो, okay, thank you, thank you. ल नमस्ते, thank you. हस् हस्, ल ओके। म धेरै समय लिन चाहन्न किनभने म पनि आत्तिरहेको छु। स्टेजमा धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूको पनि पालै पालो प्रस्तुति आउन बाँकी नै छ। त्यसैले तपाईँहरूको लागि मैले कृष्णा गुरुङ र मैले गाएको गीत हो, तपाईँहरूसँग धेरै पटक गाएको छु सुरुवातमा, किनभने तपाईँहरू धेरै मन पराएको गीत हो, त्यही गीतबाट म सुरुवात गर्न चाहन्छु। कृष्णासँग मैले धेरै गीत गाएको छु, तर यति बेला तपाईँहरूले धेरै मन पराएको गीत मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। ओके, यो गीत तपाईँहरूको लागि राख्न चाहन्छु। हजुर, ए ल अहिले छलछल गरौँ लाग्यो है, अहिले चाहिँ यसमा नाच्नुहोस्। ओके, सबैले मलाई सपोर्ट गरिदिनु होला। हाम्रो आमाहरू बुवाहरू नाचिरहनु भएको छ, अगाडि नाच्नु होला। शरीरलाई अलिकति के भन्छ फुर्तिलो राख्नुहोस्, तन्दुरुस्त राख्नुहोस्, स्वस्थ राख्नुहोस्, त्यसैले नाच्नुहोस्। ओके, हाम्रो साउन्ड सिस्टमका एसके साउन्डलाई म सम्झिन चाहे, पूर्ण दाई को को हुनुहुन्छ, हाम्रो रामजी, सबैलाई म धेरै धेरै सम्झिँदै ट्र्याक नम्बर 1 होला, दामी देखिन्छ, ट्र्याक प्ले गरिदिनु होला। ओके, सबैले मलाई साथ दिनु होला। Thank you. Track please. Okay, त्यो दुईटैमा तपाईँले जुन त्यस पछाडि पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, यसलाई पनि धेरै मन पराइदिनु भएको छ। त्यसपछि एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ। दाइ केही हस्, म यो एकैछिनलाई। ओके दाइ,
माफ गर्नु होला, थोरै डिस्टर्ब गरेको छु।
भुन भुन गर्दै भमरा खै कुन फुलमा पल्कियो, मेरो मन त हो तिमीतिरै ढल्कियो। सिपी मगरलाई पनि सम्झे यसको शब्द, सीता केसी र मैले गाएको गीत हो। के भन्नुभयो आमा?
ए हस् हस्, छलछल पानी भन्ने ट्र्याक प्ले गरिदिनु होला सबैजनालाई, सबैजना साथ दिनु होला। तपाईँहरू सबैलाई पोखरामा त तपाईँहरूसँग भेट भइ नै रहन्छ एकदमै, किनभने पोखरासँग एक खालको आत्मीयता छ, कलाकारहरूलाई सम्झिराख्नुहुन्छ तपाईँहरूले, आयोजकजीहरूले, सबैलाई धेरै धेरै धन्यवाद। यो भेट्ने अवसर मिल्यो, thank you so much. र हाम्रो प्रजापति दाईलाई पनि धेरै धेरै धन्यवाद। Thank you, thank you Pokhara, thank you.
एकचोटि।